Hello, good morning everyone. This is Jinpa once again. Wow. So, okay guys, hey, good morning from far. Oh, hey, what up everyone? This is Jinpa once again. Good morning from Kathmandu. Wow. अब काठमाडौँलाई छाड्दैछु म। काठमाडौँबाट निस्किँदैछु पोखराको लागि। Wow, Mustang trip is going begin now. So, weather हेर्न सक्नुहुन्छ, वेदर चाहिँ यस्तो छ है at the morning time. So yeah, बिहान चाहिँ वेदर यस्तो छ। म चाहिँ यहाँबाट निस्किसकेँ है रुमबाट। अब आजको मेरो ट्रिप्स भनेको चाहिँ भयो भने पोखरा, अनि यहाँ छिटो पुग्यो भने अलि उतैसम्म जाने मेरो सोच छ। Let's see है के हुन्छ। अनि हेर्दैछौँ पोखरा हुँदै, अनि अलि ढिलो पुगेछु भने म पोखरामै बस्छु होला सायद, न होइन भने उता बेनीसम्म जाने म। I will try. Well guys, so मैले चाहिँ हेलमेट र म्याप कनेक्ट गरिसकेँ। अब चाहिँ यहाँ सो म्यापले चाहिँ मलाई भन्छ कता कता जानुपर्छ भनेर है। अनि यहाँ अब चाहिँ slowly slowly journey will be begin. Right now I'm here at the people boat. Okay, 7:38 right now. Now I'm at the Boudha है। म बौद्धमा पुगिसकेँ। बौद्धलाई चाहिँ I know म अब आज चाहिँ मेरो चाहिँ मिठै जाममा पर्नेवाला छ, किन भन्दाखेरि ढिलो निस्केको कारणले अलि जाममा पर्नेवाला नै छु म। सो त्यही नै हो कुराकानी है गाइस। सो म ल म चाबेल पुगिसकेँ है। अनि म चाहिँ यो राइडको लागि चाहिँ एकदम एक्साइटेड छु, because solo trip हो। Let's see है सोलो ट्रिपमा कस्तो हुन्छ, अनि न्यू एक्सपिरियन्स पनि हुन्छ है। म चाहिँ सोलो छु। अनि के यस्तो हो यो? What is this? के प्रकारको रोड हो यो? सो म गाइज म चाहिँ अब स्वयम्भू क्रस गरिसकेँ है। स्वयम्भू क्रस गरेर स्वयम्भूको रोडमा जाँदैछु हाइवे। वेदर एकदम धुन्लासो छ है। I don't know दिउँसो कस्तो हुन्छ कि, नत्र अहिले चाहिँ लाइक एकदमै धुन्लासो छ। ओके, तीव्र गति चाहिँ 50को स्पिडमा रहेछ। सो रुल्सलाई चाहिँ ब्रेक नगरौँ है। अनि म चाहिँ 50कै स्पिडतिर जाउँ, किनभने रुल्स भनेको रुल्स हो, ब्रेक गऱ्यो भने फेरि फाइन तिर्नुपर्छ। I don't have to time है त्यसमा उल्झेर बस्नुलाई। Right now I'm here at the Thankot है guys. So why all the time so? अब त अलिकति आनन्द हुन्छ, किनभने काठमाडौँको त्यो जाम, ओ my God, एकदमै लाइक इरिटेटिङ हुनेवाला जाम थियो। ल गाइस, यस्तो हो नि त, आनन्दको रोड भनेको यस्तो ओपन भयो भने मजा हुन्छ नि त है। यता पनि साइड साइडमा चाहिँ रुख रोपेको रहेछ, तर अलिकति चाकर भन्ने चिज चाहिँ छैन छ है, पुगेन छ भनौँ न, छैन छ भन्दा नि चाकर भन्ने चिज चाहिँ पुगेन छ। यता हेर्नु ल, ल दुःख चाहिँ गरेछ तर अलिक चाकर पुगेन छ, अलिकति चाकर गर्नुपर्ने रहेछ यो चाहिँ। किन चाकर नगरे होला यत्रो बनाएपछि, अलि राम्रोसँग होइन खोनखान पारेर मलजल हालेर लाइटहरू पनि राम्रो राखेको रहेछ। अनि किन वाइ मलाई रोक्ने हो कि नै? ओके, मलाई चाहिँ रोक्नु भएन, मैले मलाई रोक्नुहुन्छ होला भन्ने ठानेको, तर मलाई चाहिँ रोक्नु भएन। ल गाइस, ओह्रालो लागियो, ओह्रालो लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले भने जस्तै। ओ 30को स्पिडमा, ओके, किनभने यहाँ चाहिँ बाटो बनाइरहेको रहेछ। यहाँनिर पुग्दा चाहिँ मलाई बनेपाको याद आयो, सेम बनेपामा पनि त्यस्तै। ओ my God, कति धुवा हानेको, यत्तिकै त पल्युटेड छ। अलिकति गियर डाउन गरेर जाँदाखेरि के हुन्थ्यो रे भाइ, हल्का गियर डाउन गरिदिएको भए के हुन्थ्यो रे भाइ। ल यो रोड चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है, त्यही भएर एकदम चिल पारामा जानुपर्ने हुन्छ। सो म अहिलेसम्म यहाँ आएको छैन यो रोडमा, यो ट्रिपमा म अहिलेसम्म आएको छैन नि त। सो मलाई थाहा छैन, गाडीमा मात्रै आएको छु म, आफै ड्राइभ गरेर कहिले आएको छैन यसरी। सो मेरो नयाँ एक्सपिरियन्स हो यो राइड गरेर आएको चाहिँ, एकदमै आनन्द भइरहेछ, एकदम चिल। सो एकदम एक्साइटेड छु वा। अनि एकदम चिल पारामा जानुपर्ने हुन्छ मलाई चाहिँ, धेरै रस पनि नगरिकन एकदम चिलमा जाने हो होइन गाइस। अनि तपाईँहरू पनि हेर्नु होला, अनि प्लिज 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 सब्सक्राइब गर्न नबिर्सिनुहोस्, सब्सक्राइब लाइक कमेन्ट दिन चाहिँ नबिर्सिनु होला। एकदम त्यो हुन्छ नि, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ तपाईँहरू एकदम झन्झट नमान्नु होला, सिधै ठोकिदिनु होला भन्न चाहन्छौँ। ल है, पोखरा जाने बाटो चाहिँ एकदम सुपर बनाउँदै रहेछ। माथितिर चाहिँ अलि बनाइसकेको छैन छ र, माथितिर बनाइसकेको छैन रहेछ। सो त्यही भएर चाहिँ अलिकति त्यहाँनिर चाहिँ लेट हुने रहेछ। अदरवाइज यतातिर चाहिँ एकदम बवाल छ है। सो लाइक टु मच एक्सप्रेसवाला छ। यो चाहिँ एकदमै फराकिलो चौडामा बनाउँदै रहेछ अहिले चाहिँ। अनि या त्यही नै हो नि है। अब पछि चाहिँ एकदमै यो चाहिँ कम्फर्टेबल रोड होला कि जस्तो छ। एकदमै गति चाहिँ सीमित गरेरै हिँड्नुपर्छ, तर हिँड्नु चाहिँ यहाँ चाहिँ है, किनभने टर्निङहरू धेरै रहेछ। अनि म चाहिँ एकदम आनन्दले आफ्नो धुनमा हिँडिरहेको छु है, आफ्नो सुरमा। मलाई कतिको स्पिड मनपर्छ त्यतिमै हिँडिरहेको छु, किनभने या मलाई त्यस्तो हतार छैन। सो यो किनभने ओह्रालो पनि छ यो रोडहरू चाहिँ है। अनि म ओह्रालो भएपछि चाहिँ अनि अलिकति उसमै गर्नुपर्ने हुन्छ, अलिकति या ओह्रालो छ। सो त्यही भएर अलिक कन्ट्रोल नै गरेर हिँड्नुपर्ने हुन्छ। अनि टर्निङहरू पनि धेरै छ, एज you can C है, ठुल्ठुलो बसहरू ट्रकहरू एकदम आइरहेको हुन्छ यो रोडमा चाहिँ। अनि एकदम सेफली नै राइड गर्नुपर्ने हुन्छ है। अनि बट रोड चाहिँ एकदमै कम्फर्टेबल बनाउँदै रहेछ यहाँ चाहिँ, एकदम ठुलो। पछि हो भने चाहिँ अब एकदमै यहाँ कम्फर्टेबल हुन्छ I think यो रोडले, किनभने दुई दुईवटा गाडी छिर्न सक्ने, इजिली छिर्न सक्ने खालको बनाएर रहेछ। सो रोड चाहिँ यस्तै हुनुपर्ने हो, किनभने हाइवे अब यहाँ त इन्डिया जानेदेखि लिएर होइन अब पोखरा, मुस्ताङ हरेक ठाउँ जाने गाडी कुदिरहेको हुन्छ नि त यहाँ। अनि तराई जानेहरूदेखि लिएर एभ्री क्या है, सबै गाडीहरू कुदिरहेको हुन्छ। सो यो रोड चाहिँ एकदमै कम्फर्टेबल नै हुनुपर्छ। सो हाम्रो उता सोलुखुम्बु जाने रोड पनि अब पछि चाहिँ हुनु चाहिँ यस्तै हुने हो, यस्तै हुँदैछ, बनाउँदैछ त्यो बनेपातिर चाहिँ है। अनि त्यता पनि ठुलो हुँदैछ अझै, I don't know कति टाइम लागिन्छ, तर बनिनु चाहिँ बनाउँदैछ, बनाउनु चाहिँ बनाउँदैछ है। अलिकति फास्ट बनायो भने चाहिँ अझ बेटर हुन्थ्यो है। अब नेपालको काम त्यस्तै त्यस्तै हो फेरि है, फास्ट चाहिँ हुँदैन। फास्ट भइहाल्यो भने पनि त्यो चाहिँ डर चाहिँ हुँदैन I think, त्यही हो। अनि यहाँ चाहिँ राम्रो बनाएछ। जो अघि माथि चाहिँ एकदमै बोर फिल भएको थियो, किनभने भर्खर बनाउँदै रहेछ कि उनीहरूको, कच्ची रोड रहेछ। त्यही पनि कच्ची भन्दा पनि त्यस्तो साह्रो कच्ची पनि नभनौँ, त्यो बाटोलाई त्यस्तो अप्ठ्यारो कच्ची बाटो भन्नु पनि मिल्दैन, ठिक्क छ। अनि गाडीहरूको चाप धेरै छ नि त, त्यही भएर चाहिँ मलाई अलिकति थकित फिल भयो, गलेको फिल भयो। बट is okay है, आम गुड। यही नै त हो। ए अनि राइडको इन्जोय भनेको होइन, सो यसलाई नै त राइडको इन्जोय भन्छ नि। अलिकति गलेन, थाकेन, थकित भएन भने त त्यसलाई राइडको इन्जोय नभनौँ न, कसरी भन्नु त्यसलाई त है। मन रमायो रे, ल दामी छ है। जसरी पनि म पोखरा या त बेनी या दुइटाको सोच लिएर हिँडिरहेको छु, जहाँ पुग्छ पुग्छ है, नो रस। बडीलाई त्यस्तो साह्रो रस नगरौँ, बडीलाई हार्म पनि हुन्छ है, अनि मेन्टली पनि प्रब्लम हुन्छ त्यस्तो गऱ्यो भने, रस गऱ्यो भने। धेरै रस चाहिँ गर्नु हुँदैन। अब प्लानिङ बनाएको छ होइन, अब ग्रुपमा छ भने चाहिँ अभियसली पुग्नु नै पर्ने हुन्छ। अब ग्रुपमा भएपछि त्यो प्लानिङहरूलाई क्यान्सल गर्ने कुरा हुँदैन, अनि त्यही भएर पुग्नु पर्ने हुन्छ। तर सोलोमा चाहिँ या you decide होइन, what ever you like क्या, आफूलाई जे मनपर्छ त्यो गर्ने हो, जहाँ मनपर्छ त्यहीँ बस्ने हो होइन। सो सोलो ट्रिपको एकदमै आनन्द भनेको नै यही नै हो है। अनि आफूलाई जहाँ रोक्नु मन लाग्छ त्यहाँ रोक्ने, बस्ने, खाने, या अनि आफूलाई जहाँ बस्नु मन लाग्छ त्यहाँ रुम लिने, बस्ने, जुन ठाउँ हेर्नु मन लाग्छ हेर्ने, घुम्ने। बट ग्रुपमा चाहिँ अब त्यस्तो हुँदैन। ग्रुपमा चाहिँ you have to होइन, अब उनीहरू सँगसँगै हिँडिरहनु पर्ने हुन्छ नि त, त्यही पनि हो। अनि अब उनीहरू ग्रुपमा चाहिँ भनेको एउटा प्लानिङ हुन्छ, प्लानिङ अनुसारले नै हिँड्नुपर्ने हुन्छ नि त। सो त्यही भएर अब त्यो ग्रुपमा चाहिँ प्लानिङ चेन्ज गरिदिनु पनि मिल्दैन, किनभने सबैको आफ्नो आफ्नो कामहरू हुन्छ। Yo, look at this, my bike. What the hell? Can you imagine? कस्तो भएको छ भनेर है। So, too much, too much. So मैले चाहिँ यहाँनिर खाना खाएँ है। There I am in रिफ्लेक्सनमा। ल अब 93 किलोमिटर है। खाना खाइयो है, खाना एकदम डिलिसियस थियो, तर गर्मीले होला होइन, हल्का स्वाद चाहिँ भएन, सरी, डिलिसियस थियो तर स्वाद चाहिँ भएन। What is that? ल यो चाहिँ केबल कार है, यहाँबाट उँधो गएपछि चाहिँ केबल कार चढ्न गइन्छ मान्छेहरू। केबल कार त्यहाँबाट गइरहेको रहेछ है माथि, त्यही मनोकामना जाने केबल कार 3 घन्टामा पुग्छ भनिरहेको छ गुगलले मलाई। Let's see, 12 भनेपछि 1 2 3 बजे पर पुगिन्छ, यहाँ मेबी पुगिन सकिन्छ, हेरौँ के हुन्छ, के हुन्छ हेरौँ होइन। मेबी आर not, अब त्यो मेरो आफ्नै कुरामा पनि भर पर्ने कुरा हो। बाटो चाहिँ यस्तो छ, ठाउँ ठाउँमा बिच बिचमा फेरि होइन। अनि एकदमै केयरफुल भएर चाहिँ कुद्नुपर्छ, किनभने जहाँनिर जतिखेर पनि बाटो कौरा आउन सकिन्छ। सो मलाई थाहा पनि छैन नि त, यत्रो ठुल्ठुलो ट्रकहरू पनि आउँदैछ, मलाई यो बाटोको बारेमा त्यति थाहा पनि छैन नि त, त्यही भएर पनि। औ ल बाख्रा होइन माथि बाख्रा कसरी बसेको छ त्यो बाख्रा माथि बाँध्दै चाहिँ बिचरा त्यसलाई क्या डर लागिरहेको होला है, टुकटुक्क बसेको छ माथि। यस्तो यस्तो बाटो चिल्लो छ भने चाहिँ 3 घन्टामा मजाले पुगिन्छ होला। हामी सिधै धादिङबाट पो भन्छ त होइन, हामी चाहिँ सिधै काठमाडौँबाट सिधै त्यो पनि भन्नुपर्दा सोलुखुम्बुबाट होइन, हामी चाहिँ सिधै सोलुखुम्बुबाट गाई। ल धादिङ दाजु बिस्तारै आउनुहोस्। Gorkha, Narayan, Pokhara, Pokhara 92 kilometre, okay straight. ल guys, finally I'm here at the Pokhara. Okay, सबैतिर होइन रोडहरू बनिने तर्खरमा रहेछ। सो त्यहाँनिर पनि एकदमै रोड खनिरहेछ, यता पनि पछि चाहिँ इन फ्युचरमा चाहिँ बबालै हुने रहेछ यो रोड है।
Everyone, so finally म चाहिँ रुममा पुगिसकेँ होइन, पोखरामा। म चाहिँ पोखरामा लेक साइडमा बसिरहेको छु। एन्ड अहिले चाहिँ यहाँ कफी खाइरहेको छु है। एन्ड खोकी पनि चलिरहेछ। एज you can C है, यो चाहिँ मेरो रुम हो। अनि यहाँ यता यस्तो छ। So here is my laptop, edit गर्नुपर्ने छ। And there is a toilet यहाँ। एन्ड then यता चाहिँ बाल्कनी पनि छ है। So as you can see view from here. Yeah. Okay. So okay. I think आजको भ्लग चाहिँ यतैतिर टुङ्गाउँ होला होइन। Because I feel so tired है। यति त्यो बाटो कुनै ठाउँ चाहिँ यस्तो राम्रो थियो, सो कुनै ठाउँमा चाहिँ अति नै थियो कि त्यो लाइक हाम्रो काठमाडौँको बनेपातिर पुगे जस्तै। Yeah, I feel so tired है, एकदमै थकित भइरहेको छु। सो आजलाई चाहिँ यतै टुङ्गाउँ अनि भोलि भेट्नुपर्छ गाइस। सो भोलि चाहिँ यहाँबाट I think जोमसोमसम्मको ट्रिप हुन्छ। या जोमसोम मार्फासम्म। एन्ड then Jomsom मार्फामा चाहिँ म एक रात बस्नेछु। एन्ड जोमसोम मार्फामा एक रात बसेर नेक्स्ट डे चाहिँ हामी मुक्तिनाथ हुँदै अनि अप्पर मुस्ताङको लागि ट्राई गर्नेछ है। So thanks for the watching, support गरिदिनु होला है, अनि सेयर सब्सक्राइब सबै गरिदिनु होला। Thank you so much.